हामी अहिले अमेरिकाको वासिङटन डिसीमा हो, वासिङटन डिसीमा।
साथीहरू, हामी चाहिँ अब यो इन्डियामा लोड गर्न जाँदैछौँ। मेरो अगाडि सानो सानो फिस्टा फिस्टा गाडीहरू पनि दुईवटा छ। अनि त्यहाँ अगाडि चाहिँ मेरो एउटा गाडी छ होइन, त्यहाँनिर हाम्रो कम्पनीको मेरो भन्न आएछ।
गाइजहरू, हामी चाहिँ यहाँ अस्ट्रेलियाबाट अमेरिकातिर जाँदैछौँ। अमेरिकातिरको बाटो यस्तो हुन्छ भनेर भन्न पाए पनि हुन्थ्यो, तर यो चाहिँ बिहारतिर हो। इन्डिया लोड गर्न हिँडेको यस्तो बबाल बाटो बनाइदिएको रहेछ अहिले त यार। मेरी माया नौ डाँडा पारी। आकाशे ब्रिजमाथि छौँ साथीहरू, यस्तै छ हेर्नुहोस्। हाम्रो यताको ब्रिज पनि बबाल छ यहाँ। र यस्तो यहाँ के भन्ने अब, यस्तो दामी छ रोड चाहिँ बबालै बनाइदियो। पहिला पहिला आउँदाखेरि थिएन, अहिले रहेछ। ला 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 ला। रेलवे लाइनको लागि चाहिँ यो पुरै आकाशे पुल बनाइदिएको रहेछ माथि। काठमाडौँतिर चाहिँ आकाशे पुलमा मान्छे हिँड्छ, यहाँ चाहिँ पुरै गाडी नै हिँड्छ। यस्तै यस्तै सिस्टममा छ होइन साथीहरू। उहाँ रेलवे लाइन चाहिँ उहाँ तल छ। साथीहरू, यहाँ गाडी लोड नभएर यस्तो भयो होइन।
हामी अहिले अमेरिकाको वासिङटन डिसीमा हो, वासिङटन डिसीमा। उहाँहरू भर्खर घाम झुल्किरहेछ। यी भेराइटी, हामी चाहिँ पार्किङमा गाडी छ, भेराइटी बनाउनको लागि जाँदैछौँ। यो हो 1 किलो माछा, होइन? होइन राजा, के भन्दैछ?
वासिङटन डिसी।
वासिङटनमा हो, इन्टरनेसनल हो, कता कता पुग्छ, कता कता पुग्छ इन्टरनेसनल।
अरे हिरो देखेछ होइन? नेदरल्यान्ड हिँडेको मान्छे फेरि।
अब के गर्नु, अब इन्टरनेसनल हो ड्राइभर, कता कता जान्छ जान्छ थाहा नै हुँदैन।
नेदरल्यान्ड जाने कुरो भइरहेछ यहाँ साथीहरू। अब यस्तै छ, हामीले बस्दा बस्दा गाडी लोड नभएर विकास दाइलाई लिएर आएको।
त्यस्ता हामी जुवा तास खेल्ने गाँजा गजेडी त्यस्तो हामी भाङ धतुरो खाने मान्छे होइन, एकदम सिम्पल स्ट्रेट मान्छे हो होइन।
सिम्पल सादा नेपाली हो।
हेर्दैखेरि अब लाइकदार मान्छे हो नि त हामी त फेरि होइन। अब के गर्नु, बिचराहरू अब खान्छन् भाङ धतुरो, जुवा तास खेल्छन्, हेर्दै अनुहार पनि लठ्याप्रा जस्तै भएर हिँड्छन् अनि त्यही भएर।
हाम्रो कुराकानी यस्तै यस्तै धेरै चले चले गर्छन्, अब यस्तै छ।
ओके, अब।
हेलो साथी, गुड मर्निङ। हामी चाहिँ बागलुङ बेनी हिँडेको, अब ठ्याक्कै हामी चाहिँ रामनगर आइपुग्यो। अब यस्तै छ, रामनगर आयो। त्यसले हेर कहाँ हालेको फेरि खाँदैन। रामनगर आइपुग्यौँ, चिया सिया खायौँ। हामी पर्साबाट उठेर हिँडेको। यहाँ अगाडि दुईवटा गाडी छ हाम्रो। यस्तै यस्तै गरी हिँड्नुपर्छ हामी सरम लाएर। ल फोन आयो फेरि बर्बाद। हामी चाहिँ डुम्रेबाट खानासाना खाएर हिँड्यौँ साथीहरू। अगाडि यस्तो छ गाइजहरू, हाम्रो अगाडि एउटा ठ्याक्कै एउटा बसको गाडी छ है। यस्तो सामान लिएर हिँड्दा छ हामी चाहिँ होइन। के गर्ने अब, गाह्रो छ हजुर, हामीलाई पनि यस्तै हो। बसलाई पुरै अब यसरी हेर्नुपर्ने हुन्छ हामीले साथीभाइहरू। केही छैन, यस्तै गरी हिँड्ने हो हामी। अब लगभग लगभग 3-4 घन्टामा चाहिँ हामी पोखरा पुग्छौँ होला साथीहरू। अनि अब यस्तै छ, अब कति भिडियो बनाउने यही बाटोको होइन। अब पहिला पनि गइरहेकै हो बेनी, अब अहिले पनि बेनीकै टिप परेको छ। अब केही छैन है, बसहरू यसरी उडेको छ। यो बाटो पनि बवाल भएको छ, यो उसको डुम्रेको उकालो। साथीहरू यस्तै छ है, यस्तै छ।
अब यस्तो टर्निङहरूमा चाहिँ यसरी देखिन्छ यो गाडी। बोसको गाडी टर्निङमा देखाइदिनु पर्यो, यसरी देख्छ टर्निङमा चाहिँ बोसको गाडी। जस बाटो चाहिँ बवाल भएको छ, यतिको बाटो चाहिँ हुनैपर्छ क्या यार। हामी चाहिँ दमौली कट्यौँ साथीहरू, गर्मी लास्टै छ। अब हाम्रो एउटा गाडी अगाडि। हेलो साथीहरू, हामी चाहिँ यता के भन्छ यो पोखरा कटेर माथि डाँडा डाँडा आइपुग्यो, नौ डाँडातिर चढ्दैछौँ। अब के गर्ने, यस्तै छ। अब बेनी चाहिँ भोलि मात्रै पुगिन्छ होला हामी। हाम्रो धेरैचोटि बेनीको टिप परिसक्यो, यस्तै छ। अब यी सानो गाडीहरू रनापुत्तली कुदेर आएछन् बेनीको टिपमा। अब एउटा छोडेर मलाई भाइछन्, उहाँ पुगिसक्यो एकजना। यस्तो यस्तो छन् होइन साथीहरू, मलाई छोडेर जाने। गाइजहरू लास्टै सानो बाटो छ, यस्तो जेसिबी सेसिबी राखेको हुन्छ यहाँ। अब कसरी छिराउने यार। यस्तै छ सानो बाटोतिर चेपचापतिर यस्तो ढुङ्गा सुङ्गा राखेको हुन्छ। हामी चाहिँ फर्केको साथीहरू, गाडी खाली गरेर अहिले लोड थियो, अहिले खाली हो होइन। अरे यहाँ कसरी जाने होला त यार, कसरी जाने होला त अब। हो त ढुङ्गाको रासमा गमरङ गुमरुङ चढ्यो। अरे बर्बाद हो मेरो जिन्दगी। सानो सानो बाटोमा हामी हिँड्नु परिरहेछ यसरी, यस्तै छ लैबरी ताल। हामी चाहिँ यहाँ बागलुङ छेउछाउ पुग्न लागेको छौँ साथीहरू, फर्किँदै हो हामी चाहिँ यस्तै।
हेलो फाइनल्ली हामी चाहिँ डेन्जर तारे भिरमा छौँ है अहिले चाहिँ। डेन्जर अग्लो भिर हो यो चाहिँ।
कहाँ खिच्ने भयो? तिम्रो खिचेको छैन। गाइजहरू हामी चाहिँ यहाँ उसमा आयौँ, के भन्छ यो मालढुङ्गा छेउमा आएर टक्क यसो गाडी साडी खाली गरेर फर्केर आएको हामी। अब हामी वीरगन्ज जाने हो। बेनीको छेउमा गएर मिलन चौकमा गएर गाडी खाली गरेको थियौँ हामीले होइन। खोइ त तपाईँ किन नबोल्नु?
ओके ल